बाउ छोरा।
धन्न फ्यान छोडेर भाग्यो त्यो सागर, नत्र आज मर्थ्यो मेरो हातबाट।
बहिनीको पैसा ल्याएर दुःख दिन्थ्यो दिन्थ्यो, फ्यान चोरेर पनि दुःख दिने भयो क्या अहिले। यसलाई म छोड्दिनँ आज। भेट तल देखाउँछ भने आफ्नो पैसाले गर्ने हो कि अरूको सामान किन्न आएर अरूको पैसा लिएर आएर गर्ने होइन नि त।
Oh, no, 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 no.
सिडी कहाँ पाउनु भयो नि?
छोडिदेऊ न त्यो कुरो, बरु आफ खाऊ न।
ओ सागर, आज यो बाँच्दैन। के गरे दाई? अब भेट्लास् मेरो बहिनीलाई पक। बल्ल खाइस् होइन, तर पानीले मात्रै कहाँ हुन्छ र, सिस्नो पनि ल्याउँछु नि पक न।
आज हर्दाले मार्ने भयो।
सिस्नो चिले पनि म त्यसलाई कहाँ छोड्छु र? ल सिस्नाले त नानीले छोड्दै छोड्दैन नि म त्यसलाई। यो सागरले आज बाउको बिहे देख्ने भयो।
ए काली ओह्राली गर्दै मनभरि रहर भर्दै
हत्तेरीको
आफ्नै गाउँ फर्की आए। राई माइलाले गावै छोड्यो रे, म जान्छु भन्छ राई माइलाले गावै छोड्यो।
धेरै समयपछि मामाहरू बसेर आउँदा त गाउँै अनौठो नौलो नौलो लाग्दो रहेछ त यार। गाउँको प्यारो साथी सागरै कता गयो यार। मामाको घरमा धेरै बसेर गाउँ आउँदा पनि अनौठो अनौठो लागिरहेछ। सागरलाई भेट्नु पऱ्यो पहिले, कता रहेछ। भाइ सागर, तेरो यो हालत कसले गर्यो? खास कुराकानी के हो?
दिपक यार, त आइस, खोल्नु पर्यो यार छिटो, कुराकानी अलिक पर गरौँला, छिटो खोल पहिला।
ल ल ल ल।
एकैछिन पक्क, एकैछिन।
खै एकैछिन ल्या त। कस्तो मार्केट ल्याएर।
ए खास कुरो के हो?
बस्न त।
उतै हेरिरहेको छु, खास कुरो के हो?
कुरो चाहिँ
सिनी कहाँ पढ्नु भयो?
छोड्यौँ त्यो कुरो आफ्नो। कुरो यही हो।
त्यस्तो भयो, माया नहुँदा पनि चिन्ता, माया भएपछि चिन्ता, कस्तो छ यो संसार। माया नहुँदा मायाकै चिन्ता, माया हुँदा पनि त्यही मायाकै चिन्ता, माया कसरी बचाउने गाह्रो छ केटा।
झन् त्यो हरिदाई बहिनीसित त बसेको देख्नु हुँदैन, कस्ताको बहिनीसित माया गरिरहेछ, टेन्सन भयो यार। होइन के हो कपाल पनि काट्या छस् त। मुला के हो कुरो? के दुई चार दिन गाउँतिर पनि थिएन, मामा घरतिर के कपाल सपाल फालेर आएछ त, के हो कुरो?
यो केटा के कुर्नु, कथा कथा छ यहाँ, सुनाऊ भने के सुनाऊ। मामा घर गएको थिएँ, मामाले एउटा राम्री केटी हेर्दै रहेछन्, भान्जा आउँछ भनेर बोलाएको थिएँ, गएको थिएँ। अनि कहाँ भान्जा आयो भनेर जबरजस्ती बिहा गरिदिन लागि कपाल सपाल फालेर जग्गीमा बसाएको थिएँ। मामा केटी ल्याउन गएको थिएँ, म त भागेर आएको यार।
अनि त अब गाउँमा आफ्नो माया हुँदा हुँदै मामा घरमा बिहा हुन्छ त?
त्यही भएर माया सम्झेर म त कुद्दै कुद्दै आएको यार। तेरो त पनि यहाँ यस्तो हालतमा परिछ,
मायाको लागि अब के भन्नु, आफ्नो मायाको लागि यत्रो सहनु पऱ्यो,
के गर्ने यार? यो मायालाई यो कसरी देखाउने होला, के गर्ने होला, यहाँ यस्तो पो छ त हो।
टेन्सन भन्छ। जाउँ त अब, अहिले फेरि हरदाईले भेट्लान्।
जाम जाम यार।
हरि चोर गाउँ छोर, हरि चोर को रहेछ यो हरि? हरि त मेरै नाम हो त। यो सागरलाई कसले खोलेछ? यो मुरो त मेरै हो त। अब मुरो र रिस पोखेर के गर्नु, सागरले भागिहाल्यो। ओ पनि के आमा झ्यालबाट हेरिरहेछस्? उता आइज। त्यसरी हेरिरहेछ। बस, आजदेखि कोठादेखि बाहिर निस्किँदैन, खाना पनि हेलाइदिन्छु। भेट्लेछ अब सागरलाई, कोही कोठामा बन्द गरेर राख्छु नि।
दाइ,
बाउ छोरा।
चल गर, चल चल चल। गर्नु न गर्नु न।
के गरे मान्छेलाई कत्रो कत्रो के छ के छ।
कति मजा आइरहेको थियो यार गर्न सारी। दाजु त्यो पनि यस्तो छ त।
मान्छे यहाँ बडी बनाउला थाहा छैन, यस्तो हुन्छ फेरि।
कसको लाग्यो त्यस्तो बडी बनाउने?
कोही कोहीसित बदला लिन्छ के।
को को भन्नु न भन्नु न।
के चाहियो तँलाई? जा, मान्छे डिस्टर्ब गर्छ यार, जा जा। ए डिस्टर्ब गरेर।
ओहो जुरेली कान्छा कताबाट?
माथि गाउँतिरबाट आएको नि दाइ।
ए हो र, गाउँ घुमेर आएको रहेछस्। मेरो साथी सागरलाई देख्छस् कतै माथितिर?
सागर, सागर अँ ऊ माथि जिम पेलिरहेको छ त्यो त।
ए हो र, ए ल ल ल केटा ल, धन्यवाद।
अँ ल त ल।
ओए सागर,
मुला के गर्छ यो दुई सुन तला ढाङ्गै भाषा छ
कोही कोही कोहीलाई देखाउनु छ कि आफ्नो ताकत।
हो हो ल बस, कुराकानी गरौँ। के हो खास कुराकानी?
को हुनु यार, छ नि त तिमी पिङ्कीको दाइ के, मलाई लास्टै रिस उठायो नि तिमीले त।
के भयो खास कुराकानी के हो र?
के हुनु नि, त्यही बिहान कुरोले मलाई लास्टै रिस उठायो नि आज।
हो के हो त अनि दुई सुन मर्निङ वाक जस्तो पुरा एक्सर्साइज भइरहेको त
धेर दिउँसो गराएर यस्तो भयो नि,
हो र?
दिउँसो गराएर त यस्तो भयो नि, बिहान गराएर थोरै हुन्थ्यो।
नापिस मुला, आजभोलिको जमानामा नि कसैले बल प्रयोग गर्छ त यार? बुद्धि लाउनु पर्छ नि, त्यत्तिकै त्यो कमिलाले हात्तीलाई ढालेको होइन नि। बुद्धि लाउनु पर्यो, ट्याक्क दिमाग लगाएर मान्छेलाई ढ्वाङ्ग ढाल्नुपर्छ क्या, त्यसरी जाने हो आजभोलि त। त्यो बलले त केही हुन्न बाबु, अहिलेको अहिले सकिँदैन। कस्ता कस्ता दादाहरू त एकछिनमा गइसक्यो। बलले हुन्न, बुद्धि लाउनुपर्छ, बुद्धि। केही आइडिया निकालौँला,
के लगाउनु त अब,
केही आइडिया निकालौँला, जाउँ अहिले। ल उतै केही आइडिया चट्ट निकालेर कुराकानी गरौँला।
जाऊँ न त।
हरिदाई, पिङ्की कहाँ छ? साउनको सपिङ गर्न जाने भने।
कहाँको सपिङ? नगई आइन्छ साउनको सपिङ गर्न। कोठाबाट बन्द राख्दैछु मैले। त्यो सागरसँग भेट्न लाग्यो होला नि, राख्यो ल तैँले, जान्नु त।
पिङ्की र सागरको लभ परेदेखि त हरिदाई कहिले पनि खुसी त जहिले रिसकै जोगमा हुन्छ नि त। के भएको?
साँच्चै त मरेनन्, बेहोस बनाउनु खोजे।
पिङ्की, पिङ्की, पानी कता छ? पिङ्की, ढोका त बन्द छ त। को बोल्छ? ढोका बन्द छ। पिङ्की, तिमीलाई कसले थुनेको?
कसले हुनु नि, दाइले हुनु भएको नि।
तिम्रो दाइ त बारीमा बेहोस हुनु भएको थियो त, मैले घर ल्याइदिएको छु।
कहाँ? दाइ, दाइ,
जाऊ पानी लिएर आउन।
सागर त यहाँ?
दाइ, तपाईँ त तल बारीमा बेहोस हुनुभएको थियो अरे, उसैले नै तपाईँलाई बोकेर यहाँसम्म पुऱ्यायो। जसले तपाईँको ज्यान बचायो उसैसँग रिसाउने लाज लाग्दैन?
सागर, तँलाई त मैले आजसम्म नराम्रो मान्छे मात्रै सोचिरहेको थिएँ, तैँले आज मलाई नयाँ जिन्दगी दिइस् के। तँ एकदम राम्रो मान्छे रहेछस्। तँलाई मेरी बहिनीसँग माया गर्न दिएको थिएन नि, अब चाहिँ धनरामसँग बिहे गरिदिन्छु नि तिमीहरूको, के छ विचार?
साँच्ची दाइ?
साँच्ची दाइ? हो त।
ओए होए।